हेलो गाइज, अहिले चाहिँ हामी आइडाको सिटी अफ रक, ढुङ्गाको एउटा सानो सहर ढुङ्गे सहरमा हामी चारजना दाजुभाइ आएका छौँ।
ल है, क्यामेरा पनि छ नि। ए क्यामेरा रे। ल
चोबानी टिम सबै तिनजना यता हेरिदिनु त।
ओ लु बुबु यता हेर्नु, यहाँ हाम्रो धनकर बुबुले चाहिँ उहाँ चाहिँ आजको ड्रोन क्यामेरा गर्ने उहाँ हुनुहुन्छ।
ल
म यो गर्ने हो।
यहाँनिर। अनि यो हामी यहाँ चाहिँ सिटी अफ रक भन्ने आइडाहो स्थित सिटी अफ रक जुन चाहिँ ट्विन फल्सबाट 80 माइल्स टाढो, 1 hour 22 minute drive
ल okay.
आएको छौँ
यहाँ साथीहरू पनि अघि आउनु भएको छ,
हामी। यहाँनिर हाम्रो सोल्टीहरू, यहाँनिर सोल्टी सोल्टिनीहरू आएर यहाँ गाडीमा उयो गरिरहेछ।
आउनु भएको छ, तर मान्छे देखिन।
अनि हामी साइबो हो कि किकमाखाहरू,
साइबो टिकमाखाहरू।
किकमाखा सिममा
ल ठिक छ ठिक छ ठिक। अब हामी यहाँदेखि
यहाँनिर हामी आउँदैछौँ।
ए अब हामी यहाँदेखि हेर्नुहोस् त। आम्मामामामामा
यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको सहर भनेर त्यही सिटी अफ रक भनेर चाहिँ भनेको रहेछ यहाँनिर।
लु लु हेर्नुहोस् है, यो चाहिँ हो खासै मेन जग्गा चाहिँ।
त्यही भएर चाहिँ
कता बु?
यताबाट आउँछु।
ए बुबु यता आउनु है, सन्चो बुबु।
छ त्यताबाट पनि रहेछ। यहाँबाट सजिलो रहेछ, यसो आउनु त्यहाँबाट।
ए लु लु आउनु त, लु यता यता यता।
सिटी अफ रक हेर्नु होला यहाँनिर वरिपरि चाहिँ यहाँनिर सिटी अफ रक भनेर ढुङ्गै ढुङ्गाको सहर।
कोसिस गर्नेछु।
यहाँनिर कुनै पनि वालमार्ट पनि छैन, यहाँनिर केही पनि छैन हुनु चाहिँ।
यो
तर पनि यो सहर भनेको चाहिँ यो आधुनिक सुविधाले सम्पन्न ठाउँ सहर चाहिँ होइन, तर पनि यो भनेको चाहिँ प्राकृतिक कुराहरू एकदम ढुङ्गाहरू।
प्राकृतिक रूपमा
अनि
लु।
यहाँनिर हामीले चाहिँ यहाँनिर ड्रोन पनि
ड्रोन पनि यहाँ ए रेडी छ।
तयारी छ। ड्रोन हामीले दुई तिन ठाउँ उडाइसकेका छौँ। अब फेरि हामी यो सिटी अफ रकको एक दुईवटा ठाउँमा अझै हामी ड्रोनको सटहरू हामी राख्नेछौँ।
एउटा सर्ट हानी। ल ठिक छ, एकदम राम्रो छ है, ड्रोन राम्रो छ।
यदि तपाईँहरू आउनुहुन्छ भने आइडाको सिटी अफ रक भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने देख्न सक्नुहुनेछ।
ल हेर्नुहोस् त पारिपट्टि, लु हेर्नुहोस् त मेरो भिडियो हेर्नुहुने, केशवजीको भिडियो हेर्नुहुने।
अनि and write the comment down below होइन।
ल
यो चाहिँ पुरै कोप्रो छ। यहाँ चाहिँ ओडारभित्र पुरै यहाँनिर मान्छे नै पस्न सकिने रहेछ है त।
ल धन्यवाद बुबु। ल
यहाँ माथि चाहिँ
हामी भ्लगर मान्छेको अब डाँडा कहाँ चढ्नु पर्ने हुन्छ, पेन पनि फाटेको अवस्था लिएर छ, ठिकै छ अब यसलाई चाहिँ होइन। जे भए पनि यो ठाउँ यस्तो दामी छ नि दर्शकवृन्द, हेर्नु है यस्तो ठाउँ कति हो कति, यो त कास्टिङ मात्रै हो। अब तपाईँहरूलाई हामी केही छिनबाट देखाउँछौँ। लु लु केशवजी हामी अर्को ठाउँ जाउँ।
यो चाहिँ अब वालमार्टले वारेन्टी दिएको थियो, 2 इयर्स वारेन्टी दिएको थियो यो पेन्ट, तर अब यस्तै भयो, अब लगाएर फेरि वारेन्टी फिर्ता गर्नुपर्ने भएछ।
राइट राइट ल चाहिँ बुबु ल
ल जाउँ, आउनु त्यता पर
अब यहाँबाट चाहिँ हाम फाल्यो भने चाहिँ
भाइ, उता नजानुहोस् है।
हेरौँ।
साँच्चै मजा हुन्छ होला भन्ने अनुभव।
लु यहाँ त, लु यहाँ त दर्शकवृन्द, यहाँ त नि यता देखाउनुहोस् है मलाई अलिकति।
भइसक्यो, अनुभव भइसक्यो।
यहाँ
यहाँ होइन भाइ, उपर छ होला।
यहाँबाट हाम फाल्यो भने साँच्चै मजा आउँछ कि जस्तो लागिरहेछ कि हाम फालिदिउँ त भन्नु।
के हान्ने हो म, के हान्ने हो? होइन भयो, यसो गर्नु हुँदैन, ए यो नहुने काममा अगाडि बढ्नु हुँदैन। ल ठिक छ। ल है
ड्रोन पनि कराउँदैछ पर,
यहाँ पर्छ त खासै घुम्नै पर्ने ठाउँ त।
दुई एउटा हातमा पक्रिनुहुन्छ।
लु त ल ल हेर्नुहोस् है बुबु आउनु, बुबु आउनु है। ल ठाउँ त नि हेर्ने हो। ए ड्रोन त यहाँ कति हेर्नु है, ड्रोन यहाँ। आमामामामामामा कता कता ड्रोन हो।
ए हो होइन, पापाहरू यहाँ माथिसम्म चढाउनु बाबु।
बाबाले त नल्याएको।
ए
यो चाहिँ प्राकृतिक बाटो हो।
आमामामामामा
यो त पानी हुन्छ नि त।
यहाँ चाहिँ उहिले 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 यहाँ जर्ज वासिङटनहरू आएर यहाँ नुहाउने ठाउँ यो चाहिँ।
हो नि त यो त। ल हेर्नु त
यो चाहिँ जर्ज
भाइ, लडिन्छ हावाले ठेलेर।
यो जर्ज वासिङटनको श्रीमती नुहाउँथ्यो अरे यहाँनिर, अनि यहाँ चाहिँ जर्ज वासिङटन नुहाउँथ्यो अरे।
हो हेर्नुहोस् यो नेचुरल bathtub, natural bathtub.
कहाँ जानु मिल्छ पर?
ल हेर्नुहोस् त, आज चौबानी ग्रुप बेस्ट भन्दै हामी अलिक परसम्म जाने हामीले निर्णय गऱ्यौँ।
अन्त डर लाग्छ हौ त अन्त।
भो नआउने ल ल ल ल
त्यही बस्नु बाबा, यहाँसम्म आउँदा हुन्छ नि। हो,
ल ठिक छ। जे होस् एकदम दमदार दमदार छ होइन। पर पोखरी रहेछ है, औ केशरजी पोखरी पनि रहेछ होइन।
हजुर, ए त्यहाँ चावा पनि रहेछ।
आहा ठाउँ त यहाँ त अनि अति सुन्दर र मनोरम मात्रै छ त हौ। तपाईँको ड्रोन कहाँनिर हौ?
ड्रोन त उतै मामा हातमा
उहाँदेखि ल ल यहाँ त केटा लिएर नआउनु नि, ठुलो मात्रै छ।
नानीहरूको कम्मरमा एउटा डोरी बाँधेर आफ्नो पनि बाँध्दा मात्रै हो। भेनाको टावर त यहाँ माथि आउँछ होला राम्रो।
यो त नेपालको सगरमाथाको यादगार
हामी अहिले सगरमाथाको बेस क्याम्पमा चढ्दैछौँ अनि पक्कै पनि हामी सगरमाथामा चढ्छौँ भन्ने सगरमाथामा चढ्दैछौँ अहिले हामी चाहिँ। यहाँबाट तल डाइरेक्ट झर्ने सुविधा पनि रहेछ। हामफाल
भाइ जाने कि तर
होइन नजु होला, अनि जाँदा त के हो नि, तर पनि त्यहाँ गएर उपलब्धि पनि
म चाहिँ जान्न है, यति मात्रै बस्छु।
ठुलो हावाको झोका आयो भने चाहिँ झार्छ मान्छे।
त्यही।
हो हामी लुचालाई त ल हेर्नुहोस् ल ल केशरजी मलाई भिडियो गर्दा म यहाँको एकदम निकाल्छु।
तर मान्छे हिँडेको रहेछ त।
यहाँबाट
अघि मैले भने नि भाइ, उहाँ उँधोबाट आउँदाखेरि
किन दाजु त म उता जानु न, तपाईँलाई ब्याकग्राउन्ड
ल फेरि हुन्छ फेरि
ठेल्नु पर्दैन, छोयो भने सक्यो नि। सेफ पोजिसन चाहिँ यही लाग्यो मलाई।
फेरि पनि आदरणीय दर्शकवृन्द, हामीले तपाईँहरूलाई यहाँ वरिपरिको विभिन्न यहाँको रमणीय ठाउँहरू देखाइसक्यौँ होइन। अहिले चाहिँ भने हामी यहाँको साँच्चै नै वास्तविक सिटी अफ रक भन्ने ठाउँमा हामी आएका छौँ। माथि हेर्नुहोस् त यहाँनिर, यहाँ तपाईँको मानिसहरू आउने खासै भन्नुपर्दाखेरि यो ठाउँ चाहिँ रहेछ सिटी अफ रक होइन।
सिटी चाहिँ यो हो,
यो वरिपरि तपाईँहरू सबै देख्न सक्नुहुन्छ है। आम्मामामा यति राम्रो यति रमाइलो ठाउँ छ होइन। यहाँनिर जो प्राकृतिक रूपमा सर्जिएको एउटा यो प्राकृतिक दृश्यहरू आकृतिहरू चाहिँ यहाँ अवस्थित छ। र हामी यति मात्रै नभएर अब केही छिन पछाडि तपाईँलाई हामी परबाट पनि हामी देखाउनेछौँ। ल मेरो यो भिडियोमा चाहिँ क्यामेराम्यानमा साथ दिँदै हुनुहुन्छ हाम्रो केशर राईज्यू, उहाँ पनि युट्युबर हुनुहुन्छ र उहाँले चाहिँ अहिले गोप्रोबाट चाहिँ भिडियो लिइरहनु भएको छ होइन। अब हामी एकछिनबाट हामीले यो ड्रोनबाट पनि हामी तपाईँलाई देखाउँछौँ है। यो ड्रोनले चाहिँ यहाँ भएको सम्पूर्ण दृश्यहरू हामी देखाउन गइरहेको छौँ। अहिले चाहिँ हामी सक्दैनौँ किनभने हामी नै यहाँबाट खस्यौँ भने एकदम हाम्रो लाइफ जोखिममा छ होइन। त्यही भएर हामी अहिले चाहिँ मौखिक रूपमा मात्रै देखाइरहेको छौँ र हामी अहिले यो ड्रोनबाट हामी यहाँको सबै दृश्यहरू हामी देखाउन गइरहेको छौँ।
धेरै जोखिम नमोल्ने
ल दर्शकवृन्द हेर्दै गर्नुहोस् है। अब हामी पल्लोपट्टिको ठाउँमा गएर यहाँको दृश्य देखाउन गइरहेको छौँ। अहिले चाहिँ हामी यहाँबाट हामी पल्लोपट्टिको दृश्य देखाइरहेका छौँ, हेर्नु होला।
अब हामी चाहिँ यहाँबाट पल्लोपट्टि हाम फाल्दैछौँ अनि
यहाँनिर तल्लो डाँडाको
ल हेर्नुहोस्, एकदमै यो गहिराइ छ, यहाँबाट खस्यो भने ल दाँत पनि हामी भेट्दैनौँ, हामी दाँत पनि हामी चिन्नु गाह्रो हुन्छ, एकदम गहिराइ छ है।
चिन्नु होइन, हाम्रो दाँत होइन दाँतै।
ल ल टिल्ट टिल्ट गरिदिनुहोस् है त। हेर्नुहोस् है, यहाँको यस्तो गहिरो, तपाईँको गहिरो छैन, नहेरौँ होला, म चाहिँ हेर्नु सक्दिनँ होइन।
ए
ल हामी फर्क्यौँ होइन?
GoPro turn off.
Okay, let's go back. ल
अघि हामी गएको ढुङ्गा हो तल हो, तलको।
ल अहिले हामी चाहिँ अब अर्को ठाउँतिर प्रस्थान गर्दैछौँ। ल बुझ्नुहोस् त, यहाँ चाहिँ झार मात्रै छ नि, यहाँ चाहिँ यहाँ झार यस्तो मुनि मुनि पस्न हौ। ल
तर यस्तो हिँड्दा पनि यो काँडा हुन्छ कि त्यो
लक गर्नुभयो त गाडी।
विन्डो आर्च भाइ, यो फोटो बाँधिराख्नुहोस् है।
विन्डो आर्च,
विन्ड आर्क,
यो ठाउँलाई चाहिँ विन्डो आर्च भन्दो रहेछ।
ल ठिक छ। यो
आर्च भनेको यसरी त्यो के भन्छ यो सेपको भनौँ न, यस्तो घुमेको
घुमेको एकछिन ल, तपाईँको यो ल विन्ड आर्क, ल ठिक छ ठिक छ। अघि हामी गएको कुन ठाउँ अरे? उयो पर ऊ एकचोटि समाइदिनु यो मलाई, यो मेरो
विन्डो आर्च भनेको चाहिँ यो ए
ल
यहाँ चाहिँ एउटा आलु यहाँनिर फलिरहेको रहेछ, यहाँनिर ठुलो एउटा आलु चाहिँ कसले यहाँनिर ट्विन फल्सलाई पो म्याजिक भ्याली।
ल यता
यहाँ चाहिँ विन्डो स्टोन विन्डो आर्च भन्दो रहेछ यसलाई चाहिँ। स्टोनको आर्च भनेको चाहिँ सेन्ट लुइस मिजोरीमा एउटा आर्च छ,
माथि चढ्नुहोस् न म्याम, टुप्पामा
आर्टिफिसियल आर्च.
थाम्छ थाम्छ र हौ बुबुको हाइटले फेरि भरै
थाम्छ। अँ
No more window arch भन्छ फेरि हो।
नेक्स्ट टाइमबाट
लौ त चढ्नु त।
दाजु तल नबस्नुहोस् है,
म त
माथि पनि चढ्नुहोस् हो।
अलिक डर लाग्यो।
हो र,
त्यो मोटो भएर नि
मजाले भाइ फोटो लम्बा पारेर हो यसरी
मलाई त 5जना बस्दा पनि केही हुँदैन।
केही हुँदैन।
अब यो चाहिँ एकदमै विन्डो आर्च भन्ने ठाउँ यो रहेछ। अब यहाँ खासै चढ्नु चाहिँ नहुने हो, र पनि अब हामी चकचके मान्छे होइन, हामीलाई जे देख्यो पनि यसो गर्नु मन लागिहाल्छ हो।
हामीलाई के
हामी चाहिँ हेलावा जस्तो जस्तै नि हुँदैन।
रे थाम्नेवाला छैन।
हामी त अब यतिको लागि त आएको, खासै गरी घुम्नको लागिलाई होइन। म उठ्छु पनि अब यहाँबाट।
हो लड्ने नि हौ।
हजुर, अनि नलड्नु पर्ने
होइन इन्सुरेन्सले कभर गर्छ दाजु।
इन्सुरेन्स छ नि यहाँ भनेको, यहाँ देख्नु भएन यहाँ। ल यो तल हुनुहुन्छ हाम्रो बुबुहरू, हाम्रो केशव भाइहरू चाहिँ अब गर्दै हुनुहुन्छ भिडियो होइन, त्यो रमाइलो छ। ल एकदम रमाइलो सुन्दर, यहाँदेखि सबै ठाउँ देखिँदो रहेछ एकदम, झरनाहरू पाखा पखेराहरू। ल ओके
ड्रोन त यहाँबाट स्वाट्टै छिरायो नि हो नि,
हो, ल म झरेँ। This is the real rock, natural rock created by the nature.
झऱ्यो भने नि इन्सुरेन्सले कभर गर्छ कि।
Okay. Now Kesar Rai is climbing the natural arc, window arc.
चोबानी trips हो यो हामीलाई।
Yeah. So he is climbing off the window arc and he's coming down.
कस्तो ल भाइ
So we are taking the video of the natural arc. That is natural arc.
हातको छाया परेको।
खड्की ल भाइ,
Guys, you like this video? If you like this video, please don't forget to like, comment, subscribe, and share, and write the comment down.
यस्तो परसम्म तान्नु भएन,
So now Kesar Rai is one of the YouTuber. He is climbing a window arch, and this is the supernatural. So it is amazing.
हातको यो के अरे अँध्यारो
छाया पऱ्यो भाइ अनुहार।
Okay.
के राम्रो भएन नि यो के अरे अघि के अरे के भएछ सबै के यो यसको छायाले थोपेर थाल्यो, कालो न कालो भएको छ नि।
ल हुन्छ
Okay.
Other guys are taking the photos and videos. So this is a supernatural and amazing scenery of the Idaho State, America, Idaho State, and it's called the City of Rock.
बुबु,
हजुर ए
अब यहाँबाट त झऱ्यो भने त इन्सुरेन्सले साँच्ची नै कभर गर्छ होला।
Nothing will happen. Okay, just teeth is broken. Okay, so
उठ्नुहोस् त भाइ, उठ्नुहोस् न बिचमा आएर।
हजुर, बिचमा त नजाउँ होला बुबु, भरे त्यो चर्किन्छ कि के हुन्छ?
he is taking the video. It's memorable for memory.
चर्केको चर्किने, तर त्यो एकदम जइन हो कि।
So
हो
अँ
and this is
हो के त होइन, होस् ल,
हो
he's
ल भाइ, हुन्छ ल।
scared. So he's scared of jumping to climb up the video, to climb up this window arc.
यो सँगै निकालिदिनुहोस् ल।
Guys, you are watching BNA Media YouTube channel. So
यहाँ कस्तो हुन्छ, यहाँ अँध्यारो आउँछ?
आउँदैन।
our elder brother, the Sancha Rai, Mr.
आउँछ नि अब यहाँ पछाडि।
Sancha Rai is taking the nice video, sorry, the photo, and
म माथि जान्छु ल। अनि
some of our video is good and some of our video is normal. Hope you guys, you all like this video.
अँ अझै अँ छैन छैन,
Okay, now I'm taking all the scenery of this window arch. I think you guys all you like this video.
यस्तो गरेर ढेसिनुहोस् ल यता।
See the scenery is automatically it automatically attracts your mind. So nobody had this place.
तपाईँको त छ पनि होला पहिला।
अँ छ, यो ठुल्ठुलो ढुङ्गा कि यो
ए कुन चाहिँ ए यो
So if you guys from the other state, you can come this busy tourism places and take the advantage of the natural beauty.
यो खोप्टा खोप्टा भएको नि। कहाँ त भाइ?
Guys, this is called window arch. This is the scenery of window arch. It is a natural made. So nobody made this. So the nature itself, it made this stone, the carving, and I'm showing all of these natural places.
चढ्न त चढिएला, झर्नु पो झर्नु।
Okay, guys. Yeah, so I'm climbing up the natural beauty of the City of Rock. Okay, now I am showing you the different rocks of City of Rocks. So the other side, there are the layer of rocks, which attracts your mind. So there are different design of rocks made by the nature. So anybody you come here, you like this place, see here. Okay. हजुर
यो त रोग लागेको जिनिस जस्तो थियो त,
यहाँ त okay. See this amazing rock. Okay. Oh my God, see the down. Aye. Okay. Okay, so far we are showing you the scenery of City of Rock. Hello guys, I'm showing you the video from the City Rock Mountain. English. So I don't know how to speak English, so I'm speaking little bit. I think you guys understand me. I'm Amar Rai, who has no English, but then also trying a lot. Okay, I'm climbing down. I'm climbing down of the Okay.
Goman
So this is one of the amazing rock, like a snake, cobra, which is called Goman in Nepali. We can climb
cobra head.
over this mountain.
Cobra head mountain.
Yeah.
Rock. Not mountain, rock.
Mountain rock. Yeah. And there is Dhanrai is
यो ढुङ्गा कसले राख्यो? राखेको
who left this stone over the other stone. See? Amazing. Oh my God. Sure. Amazing, amazing. Oh, we can see different rocks in this city of rocks. So it is named as the city of rock. We can find different rocks.
Different art, different shape and different size.
Okay. Today we enjoyed a lot with the guidance of Mr. Dhan Rai. ठिकै छ, हामी घुमौँ, मजाले घुमौँ। ल धनबु, अब यहाँ हामी कहाँ जान्छौँ?
हामी अहिले के पर्खाउँ गएर फर्किन्छौँ भाइ।
ओके, ल धनबु मेरो साथमा हुनुहुन्छ। उहाँले लगभग यहाँको सम्पूर्ण ठाउँहरू चाहिँ पत्ता लगाइसक्नु भएको छ। एक प्रकारले भन्यो भने उहाँ चाहिँ यहाँको भेगीदार भन्नुपर्छ हाम्रो नेपाली भाषामा भेगीदार, जुन ठाउँलाई चाहिँ सबैले सबै ठाउँलाई चाहिँ पत्ता लगाउनु भएको छ। ओ my God, C अहिले हामी धेरै तल, यहाँदेखि चाहिँ हामी लगभग आउँदा जाने बाटो छ जस्तो लागेन भू है।
यहाँदेखि चाहिँ बाटो छैन रहेछ कि आउँ छैन रहेछ।
लगभग यो बाटो अप्ठ्यारो अप्ठ्यारो छ त।
साँच्चै माइन्ड फ्रेस हुने रहेछ है त आउँदा।
हेट यहाँ त अनि यो त
माइन्ड फ्रेस हुन्छ नि भाइ।
भाउजूलाई चाहिँ गाडीमा स्वाट्टै चढाएर सुइँ ल्याउनु ए दाजु।
बुढी
अँ
रिसाएको बेलामा। ओके
गाडीमा चढाउनु मात्रै गाह्रो नि दाजु।
ओके, यहाँ अब हामी एक दिन यहाँ फ्यामिली होइन, as a family, whole family.
यहाँ हेर्नु भाइ, यो ढुङ्गा कसले राख्यो?
Oh, it's really see how this stone is balancing itself. Nobody kept this. See, it's amazing, no? अलिकति कताबाट के भयो यहाँ यसको सेन्सर छ क्या हौ? हात जस्तो लागेर नि छैन। See,
यहाँबाट झऱ्यो भने झन् एमेजिङ हुन्छ।
oh my God. Okay, and we are proceeding further more, forward, forward, forward. Now Keshar is watching the downhill. This is the real and supernatural area. Oh my God, see?
यहाँबाट माथि झर्छ क्या हो?
हजुर
I'm showing you
होइन सुइँ होइन,
this video from the GoPro.
तल पनि देखाउनु पऱ्यो नि त, सुइँ
So I think we have a lot of places to visit. Still we have some more places.
के जनावर जन्तु होला भाइ?
होइन के लेउ पल्ला
ए हो
एमेजिङ त त्यहाँ हो।
हो, म आएँ, आउनु भाइ त्यता।
गएको कहिले हुन्छ हो एमेजिङ त, अनि एमेजिङ त झन्।
ए भाइ ऊ
यहाँ हेर्नु न, यहाँ कसरी खाने यहाँ हेर्नु त यहाँ। ए, I'm climbing over this cave. So this is the natural cave. So we don't know who carved this stone. It seems like a cave. Okay, it's a bit hard to climb. Yeah, see. Oh, it's danger. Okay, see.
It is right here, tiny little art.
Oh my God, this is a nice place. Oh, we can take rest. No wind, no snow, nothing will affect us, see? Oh my God. ल बाउ तल जानुहुन्छ तल ए ठाउँ रहेन है,
छैन।
यहाँ ठाउँ पनि छ,
जान त मिल्छ तर फर्केर चाहिँ आउनु मिल्दैन।
जान्छ नि फर्केर भिआइपी ठाउँ जाने हौ यहाँ।
अब
ए छाँगा रहेछ नि त, छैन रहेछ बाटो।
तेरिका छैन बुवा, तल मर्ने खाना छ होइन बुवा
मर्ने खालको चाहिँ होइन, इन्सुरेन्सले कभर गर्ने खालको।
ठाउँ।
मर्ने चाहिँ होइन, आज कल्चो बनाएर
आधा गर्छ भने उँधो उँधो गर्दा अझै ठाउँ रहेछ, उँधो उँधो जाने।
केशर भाइ, अमर भाइ कता हुनुहुन्छ? ओके ल ल मलाई खिच्नै भयो यहाँ।
यसलाई अफ गर्नुहुन्छ कि भाइ? तान्नुहोस् है, जाने।
यहाँनिर यसरी पनि यसरी यो पनि एउटा दामी कति हो नि। Okay, so this is the plant. I don't know so what is the name. Anyway, it's blooming a flower. See, okay, nice place, nice place to visit. Oh my God, very very यस्तै छ नि त ब्लग चाहिँ के त ब्लग यो नि त हौ।
हजुर
अब यता आउँदाखेरि भाइ तल जानुपर्छ, तल उँधो जानुपर्छ, उँधो कहाँबाट त्यो बाटो
Oh
त्यहाँबाट जाने ठाउँ रहेछ नि त अझै नि।
Oh, there is the rust, blowing the rust.
तल जानुपर्छ होला, तल उँधैबाट नि कहाँबाट छ बाटो पत्ता लगाएर
पहेँलोले के भन्छ हौ मान्छेहरूलाई?
उँधो जानुपर्छ होला, उँधो तल पल्टीतिर
ओके ओके,
रमाइलो हुन्छ होला उँधोबाट पनि।
है तरिका यसरी ठाडो
हाम्रो यात्रा रोकिनेवाला छैन, अर्को पालि पनि आएर हामी अर्को पहाड छिचोल्ने विचारमा हामी।
1 2 3 गो भनेर त दाँत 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 तानी
लु लु अमर दाइ जानेवाला छ। रेडी 1
1 2 3 go back.
होइन, 1 2 3 गो है, यता यता चाहिँ
त्यही त 1 2 3 go back.
हेर्नु न यहाँ कस्तो मजाको छ नि, आम्मा।
चम्चीले उगाएको घिउ उगाएको जस्तो, चम्चीले घिउ उगाएको जस्तै छ।
त्यही त नि। अनि यो चाहिँ एकदम सुपर नेचुरलै छ एकदम यहाँ चाहिँ। Down the stream, the stream is flowing, only we hearing the sound, होइन? खोला अनि त्यो
खोला होला त्यहाँ,
अब नेक्स्ट टाइम चाहिँ नि भाइ हामी उँधो तल छ नि बाटो, ऊ तल उँधो
हो राइट।
क्याक्टस त खान्छ त होइन?
खान्छ न तरकारी।
यो त खाँदैन होला भाइ, धेरै
Oh my God. As we move far and far, we forget our all family, sorrows, pity, everything.
ऊ त्यो चुच्चो ढुङ्गा हेर्नुहोस् न, ठाडो, त्यो ठाडो एउटा मात्रै कसरी रह्यो पर
See? Oh my God. Look here. See the scenery. See, as we move far and far, there is a more abundant, abundant place to visit. See?
होइन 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 दाजु त्यो
भाइ? कता कता गइन्छ है।
होइन होइन दाजु त्यहाँ गयो होइन,
यता होइन ठाउँ, मर्ने ठाउँ छैन, मर्ने ठाउँ छैन, होइन।
छैन छैन
आदि कल्चो पार्ने ठाउँ हो।
अझै कलेज पार छ, मर्ने ठाउँ चाहिँ होइन यो।
मरेन होइन, इन्सुरेन्सले कभर गर्ने ठाउँ भाइ।
एकछिन ल, अब लास्टमा यहाँ म पुगेर आउँछु ल, अनि जाउँ पोता लाउनु पऱ्यो नि त नेक्स्ट टाइम आउँदाखेरि त।
कहाँ ओ यता तलबाट
यताबाट यताबाट।
हेर
This is cactus with the thorn. Throne. बुबा आउनु है।
आउनुहोस् भाइ, मोबाइलबाट भिडियो गर्नु पऱ्यो अहिले चाहिँ,
ए अँ गर्नु पर्ने।
हजुर। ए
मोबाइलबाटै भिडियो गर्दै आउनु पऱ्यो।
गर्नु म चाहदिनँ त मोबाइलबाट। Samsung. Oh my God.
अनि मान्छेहरू चाहिँ डुलेकै ठाउँ है यो।
मान्छे पुरा डुल्दो रहेछ नि त्यो।
I reach the park. Hey. तान्नु है, तान्नु है।
लु
I reach the park. Oh my God.
म त पाइताला दुख्यो त पुग्यो,
Oh.
ल
Oh.
त्यो पाइताला साह्रो दुख्यो कि
Oh.
हाम्रो ठेट नेपालीमा भन्यो यो देउराली जस्तो रहेछ त्यो।
Deurali, Deurali. Right. ल तिमी आउने बाटोमा
यताबाट चाहिँ शीतल, उताबाट घाम पर्दाखेरि त कस्तो राम्रो देख्दो रहेछ, उता जस्तै घाम तान्दाखेरि।
घामलाई तान्दाखेरि यताबाट।
ए है सरर सरङकोटैमा घुमाउला तिमीलाई के भूतारैमा, घुमाउला तिमीलाई
यो चाहिँ पिलर फल्स पनि भन्नु मिल्दो रहेछ, हामीले आफै नाम राख्दाखेरि
पिलर सिटी
के भूतारैमा।
पिलर फल्स भन्थ्यो, तर यो चाहिँ pillar rock.
Okay, so see, it seems like a filler. So दर्शकबिन, ल अहिले चाहिँ हामी अमेरिकाको आइडाहो स्टेट अनि ट्विन फल्सबाट करिब 1 घन्टा 40 मिनट गाडीमा हामी ड्राइभ गरेर आउँदाखेरि चाहिँ एउटा अचम्मै प्रकारको यहाँ ठाउँ हामीले पत्ता लगायौँ।
दाजु
हामीले भन्दा पनि यसको श्रेय चाहिँ हाम्रो धनबाबु हुनुहुन्छ होइन, उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले आज हामीलाई यति हाम्रो मनलाई खुसी पार्नुभयो नि। किनभने यस्तो दृश्यहरू चाहिँ हामीले अगाडि पनि देखेको थियौँ, तर आजको दृश्य भने अति पृथक अथवा डिफ्रेन्स छ। यो हेर्नु न क्याब यहाँ अब एक अचम्मै यो त कास्टिङमा तपाईँहरूलाई हामीले धेरै धेरै देखायौँ होइन। अब म अहिले यो हिँडेको कारणले गर्दा चाहिँ अलिक छिटो छिटो बोलिरहेको छु, दम पनि बढ्दैछ, उमेर पनि ढल्किँदै गयो। र तपाईँहरूलाई एकदमै कस्तो लाग्यो यो भिडियोहरू चाहिँ हेर्दै गर्नु होला है। अम्बर राई अहिले चाहिँ हाम्रो सान्चाबु गाडीभित्र प्रवेश गर्दै हुनुहुन्छ। ल अब
र कहाँबाट कहाँ कहाँ कुन ठाउँबाट हेर्दै, कुन देशबाट हेर्दै हुनुहुन्छ, बिएनए मिडियालाई सब्सक्राइब र कमेन्ट र घन्टीलाई यसो बजाइदिनु होला।
हजुर ल
धन्यवाद।
त्यति भन्दै
हाम्रो ड्रोन सुटको लागि चाहिँ हाम्रो सिसन बानियाभन्दा खतरा ड्रोन उडाउने चाहिँ
सचिन
डोनर
सचिन भन्दा अहिले त नेपालमा त नि सिसन बानिया भन्ने टप छ नि, सुन्नुभएको छैन सिसन बानियाको स्टोरी?
हो र? कस्तो छ
सिसन बानिया।
अहिलेको नेपालको टप युट्युब के अरे यो गर्ने हो कि।
युट्युबर?
अहिले चाहिँ हामी आइडाको सिटी अफ रक भन्ने एउटा सानो एउटा भिजिटरहरू आउने ठाउँ, एउटा सिनेरी जहाँ चाहिँ ढुङ्गै ढुङ्गाको राम्रो एउटा सिनेरी भएको, जहाँ चाहिँ यहाँनिर चाहिँ एउटा ठुलो ढुङ्गा छ।
भयो। अब जान्छ, अब
अनि यस पछाडि उतापट्टि अझै ढुङ्गा धेरै भएको ठाउँमा हामी आएका छौँ। अनि अहिले हामी चाहिँ हाम्रो अमर दाईले यहाँ DJI Mavic Mini, दुईवटा DJI Mavic Mini लिएर आएको छु। मेरो DJI Mavic Mini चाहिँ गाडीमै छ। अनि हाम्रो अमर दाईले चाहिँ DJI Mavic Mini माथि आकाशमा उडिरहेको छ। यहाँ हेरौँ हामी
ल यहाँ फर्स्ट सो हुँदैछ है, फर्स्ट सो हुँदैछ।
अमर दाई यहाँनिर DJI Mavic मिनीको कन्ट्रोलर।
अब यहाँबाट हामी पिक्चर उडाउने हो, आँखाले देखिन्छ लाने हो, त्यहाँदेखि टेस्ट गरिन्छ अनि मात्रै उचालिन्छ। बुबु हेर्नु है, आँखाले हेर्छ हेरौँ है।
आइडा भनेको चाहिँ निकै ठुलो, जुन चाहिँ नेपालभन्दा निकै गुणाले निकै ठुलो स्टेट हो, तर पपुलेसन एकदम थोरै भएको ठाउँ।
तिन गुणा अब चाहिँ होममा
अनि त्यहाँमध्ये पनि हामी ट्विन फलबाट 1 hour 22 मिनटको ड्राइभ, 80 माइल्स पर हामी अहिले ड्राइभ गरेर हामी चारजना आएका छौँ।
होम आएन, अझै आएन, अझै होम आएन। अहिले क्यान्सल गरेँ होइन, क्यान्सल गरेँ अनि त्यहाँदेखि ल्यान्डिङ गराएँ।
ल्यान्ड गर्छ।
अनि ल्यान्डिङ गरेपछि चाहिँ
यहाँनिर चाहिँ सानो चरा
ल्यान्डिङ गरायो, आइज
फिङ्गर
बस्छ नि यसो गरेर होइन, यसो गरेर। धन्यवाद। ल
हाम्रो ल्यान्डिङ भएको छ। हाम्रो यो चाहिँ इनकेस हरायो भने चाहिँ 2086440528 मा सम्पर्क गर्नु होला।
अब के गर्नु, अलिक पर्दैन बुबु बुबु
ट्विन फल्समा छ त्यो मान्छे चाहिँ, ड्रोनको मालिक चाहिँ यहाँ।
यो
जहाँ त्यतै बनेर जा
ल, किनभने यो अवस्था चाहिँ आइपर्न सक्छ कि भन्ने।
लु जाउँ बुबु,
नि भाइ।
ल ल, GoPro stop recording.
हुन्छ यहीँ राखिदिनु।
ल
चैन त बाइकवालाको हुन्छ नि,
हो नि, उहीँ उयसमा मात्रै
जाउँ दाजु, अब हामी back to the return to home button.
on गर्नुभयो हुन्छ। ए लु ल आउनुहोस् है। ल हामी चाहिँ अहिले होइन अब घरमा जाँदैछौँ, हामी घर अथवा ब्याक हामी आफ्नो स्थानमा जाँदैछौँ।
घर होइन भाइ, अझै एक ठाउँ
ए अझ एक ठाउँ रहेछ र परबाट हामी दृश्य लिनेछौँ है। हेर्नु न है, ल यताको दृश्य हेऱ्यो भने यहाँबाट हामी बाइचान्स फल भयौँ भने नो चान्स टु रिकभर यसलाई बढी
यहाँबाट झऱ्यो भने चाहिँ फुल इन्सुरेन्स छ यहाँ। यो यहाँबाट झऱ्यो भने चाहिँ इन्सुरेन्सले एकदम फुल्ली कभर गर्छ होइन।
कभर गर्छ। यता झऱ्यो भने चाहिँ
यहाँ यो बाटै बाटोको भने चाहिँ इन्सुरेन्सले कभर गर्दैन अरे, यो कभर गर्दैन भनेको छ।
8,000 तिरेपछि म 8,000 तिरेपछि
यहाँबाट झऱ्यो भने चाहिँ इन्सुरेन्सले फुल्ली कभर गर्छ भनेर इन्सुरेन्स कम्पनीले भनेको छ।
म्याक्सिमम् 10,000 तिरेपछि बाँचेदेखि मरेसम्म हुन्छ।
ल हेर्नुहोस् त एकदम रमाइलो दृश्य।
अनि इन्सुरेन्स फुल्ली युटिलाइज गर्ने भने चाहिँ यहाँबाट
ल
ठेल्नुपर्छ पो।
ठिक छ, ठिक छ। ल झकास ठाउँ, झकास झकास ल आम्मामामामा हेर्नु है।
Do you know my country people भन्यो भने यहाँले मान्छे ढुङ्गा हेरेको अरे गर्ने
ल ठिक छ। अब हामीसँग मात्र एउटा स्थान छ अवलोकन गर्नुपर्ने होइन, त्यो स्थान अवलोकन गरे पश्चात चाहिँ हामी रिटर्न टु होम अथवा हामी घरतिर फेरि फर्किँदैछौँ। ओके ल एकदम ठिक छ। अब यो ड्रोन बिस्तारै हामी टेकअप मोडमा लान्छौँ।
ल त ल ल त हुन्छ, ल त ल हुन्छ।
ल okay okay okay, take up take up take up take up.
ड्रोनलाई तल सर
ए त्यसले हान्दैन हान्दैन।
त्यो ड्रोनले हान्दैन, ड्रोनले कराएको भनेर
को नि है।
ल यहाँ हाम्रो सन्चा बाबु, हाम्रो यहाँ सन्चा बाबु एकदमै रक हेर्ने क्रममा
तर कराएको देखेर।
अघि हामी
हुनुहुन्छ। ल ठिक छ, अब स्क्रिनसट गर्नु ए के ल अब सिधा गयो तपाईँको ड्रोन अब चाहिँ।
है मैले गर्न खोजेको स्क्रिन रेकर्ड पनि गर्छु कि म चाहिँ।
ल बाबु हाम्रो यो अन्तिम सेकेन्ड अन्तिम बाबु के छ भन्नुपर्ने?
यस एकदम रमाइलो लाग्यो, भन्नुपर्ने केही छैन, एकदमै रमाइलो छ होइन, रमाइलो रमाइलो भइरहेछ, ठिकै छ।
हजुर
यो अविस्मरणीय क्षण पनि हुन्छ हाम्रो पछिको लागि, यसो सम्झनाको लागि एकदमै महत्त्वपूर्ण यसले भूमिका खेल्नेछ भन्ने आशा लिएको छु।
हो नि हो नि,
हुन्छ, धन्यवाद।
धन्यवाद। धनबाबुको आज अलिक कमी आएको छ हौ, उहाँको चाहिँ केही मन्तव्य भनौँ अब यहाँ भ्रमणको एउटा कुराहरू भ्रमण। बाबु लु यो चाहिँ लास्ट दिन त बाबु आजको यो
आजको मौसमले हामीलाई धेरै साथ दिएको छ अनि साँच्ची नै आज हाम्रो भाइहरूले पनि यो मौकालाई चुकाउनु भएन, जसले चाहिँ धेरै भिडियो गर्नुको लागिलाई एकदमै इन्ट्रेस्ट राख्नुहुने हाम्रो अमर भाइ अनि हाम्रो केशर भाइ।
यसको उता छ
अनि साँच्चै नै आजको समयलाई भाइहरूले सदुपयोग एकदमै सही तरिकामा गर्ने यो मौका हामी सबैले पाएको छौँ।
छैन,
देख्दैछ अहिले?
अनि झन्डै झन्डै अबेर अबेर भइसक्यो होइन, अझै एक ठाउँ जानु छ, अझै एक ठाउँ गएर त्यहाँ पनि हामीले केही दृश्यहरू निकाल्नु छ।
हजुर
अनि यहाँ एकदमै राम्रो छ। हामी त्यो चट्टानमाथि चढ्ने हाम्रो धोको चाहिँ अब
हजुर
देख्नुभयो होइन?
यहाँनिर छ भाइ।
यहाँ छ।
अनि
ए।
यो चुचुरामा चढ्ने धोको चाहिँ सायद छैन होला हाम्रो, किनभने त्यहाँ जानु चाहिँ सकिँदैन, एकदम जोखिम छ ठाउँ। अनि हेरेर चित्त बुझाइन्छ। अनि उँधो भनेको एकदम गहिरा छ, एकदम छाँगा छ, लडेर झऱ्यो भने चाहिँ त्यहाँ ल्याउन जाने उपाय छैन, तलबाट घुमेर जानुपर्ने हुन्छ।
हजुर
अनि ठाउँ राम्रो छ यहाँनिर एकदमै। यो ढुङ्गाहरू उम्रेको भनौँ न, यहाँ चट्टानहरू उम्रेको जस्तो देखिन्छ यहाँनिर। मुनिबाट पृथ्वी मुनिबाट चाहिँ एउटा च्याउ पलाएको जस्तो तरिकाले पलाएको छ यहाँनिर, एकदमै राम्रो छ।
राइट
अनि मानिसहरू भोलि पर्सिको समयमा यहाँनिर धेरै मान्छेहरू आउँछन्, क्याम्पिङ बस्छन्, यहाँ ढुङ्गामाथि चढ्छन्, क्लाइम्ब गर्छन्, रक क्लाइम्बिङ गर्छन्। अनि एकदमै रमाइलो छ यहाँनिर। हुन्छ भाइ, फेरि अर्को पालि हामी आउँछौँ होला सायद यो ठाउँमा फेरि पनि।
हुन्छ, thank you बुबु। हजुर हजुर हुन्छ दर्शकवृन्द, अहिले चाहिँ अब हाम्रो यो ठाउँलाई पत्ता लगाउनु हुने एउटा हाम्रो भाषामा चाहिँ आविष्कारै भन्छु म चाहिँ, अब हामीलाई थाहा थिएन होइन, यो त कास्ट महावीर पुणे हो, हामीसँग फेरि ड्रोन पनि छ हो, ड्रोन पनि छ होइन।
हाम्रो लागि चाहिँ महावीर पनि हो।
यो त कास्टिङ मात्रै हो। आज हामी तपाईँहरूलाई यो अमेरिकाको आइडाहो स्टेटको चाहिँ विभिन्न प्राकृतिक दृश्यहरू चाहिँ उहाँले चाहिँ गुगल म्यापबाट फाइन्ड आउट गर्नुभएको छ। हामी चाहिँ उहाँलाई पछ्याउँदै पछ्याउँदै हामी जाँदैछौँ है, देखाउनेछौँ। हाम्रो भिडियो हेर्नु चाहिँ नबिर्सिने होला। त्यो बिचमा भएको एउटा घन्टी जस्तो आइकन हुन्छ, त्यसलाई ठक्कै तपाईँले घन्टीलाई फुट्ने गरी दबाइदिनु होला होइन। घन्टी फुटे तपाईँलाई हामीले कमेन्ट गर्दैनौँ है। आशाको त्यो घन्टी थिचिदिनुहुन्छ भन्ने आशाका साथ यो भिडियोबाट हामी बिदा हुन चाहन्छु। धन्यवाद। ल ल ल ल, GoPro stop, GoPro stop recording. यसले मेरो इङ्ग्लिस बुझेन क्या हो? GoPro stop recording.
मस्जिदकै इङ्ग्लिस।
ल ल ल ल ल let's go.
अब हामी अर्को स्पटमा जाँदैछौँ।
Okay okay let's go. ल
अर्को स्पटमा गएर फेरि हामी ड्रोन फुटेज पनि लिनेछौँ।
हजुर हजुर ल
अनि त्यो ठाउँको बारेमा हामी डिटेलमा
डिटेलमा चाहिँ
तपाईँहरूलाई
ल ल ओके ल।
पनि भन्नेछौँ होइन।
अहिले हामी चाहिँ जाँदैछौँ पर पर, हाम्रो बुबुहरू अगाडि अगाडि गइसक्नु भएको छ, म अलिक परै छु। अनि केशवजी र म चाहिँ आजको विशेष खतरा भन्नु अब टेक्निकलमा हामीले जानेसम्मको चाहिँ हामी जाँदैछौँ। र
घरिघरि हेलमेट आउँछ र
तर अहिले हामी अरू दिनभन्दा धेरै कौसनको साथ अगाडि बढ्दै ड्रोन उडाउँदै, व्यथा धेरै छ भनिसक्नु भएको छैन होइन।
कथा धेरै छ व्यथा।
शोक हो, शोकमा चिन्ता नहुँदो रहेछ। ल ठिक छ।
रोग लाग्यो भने के भन्छ?
City of rock, city of रकको चाहिँ दृश्यहरू। यसको भित्र यो गिम्बलको कस्तो हुन्छ यहाँ गोप्रोको नि भित्र?
त्यो भित्रमा चाहिँ यसो हुन्छ क्या त्यो भित्रभित्रै।
बनाउँछ, बनाएकै हो। कालो चाहिँ अझै खतरा होला नि।
कालो त
यस्तो होस् कि
कमाइ भाइ हो नि, 1 लाख कमायो।
भनेपछि ओछ्यानै लिएर उता जान्छ क्या बुढो मान्छे
अरू बिर्सएर गएको हो कि भन्दा डबल भनेपछि त डबल होइन धेरै भने। होइन पिकमा खाएर कता छ यो?
गाडी लिएर।
हामीले गर्दा पो असर गऱ्यो।
होइन के हुँदैन। नागबेली भन्छ होला हौ यसलाई।
होइन
नागबेली भन्छ नेपालीमा,
अँ सिउडी होइन बु, होइन होइन, सिउडी भिन्नै बु।
सिउडी सिउडी भन्छ होला। हो र?
सिउडी भनेको ठुल्ठुलो काँडा घरमा हुन्छ होइन।
यो चाहिँ यत्रै हो, यो चाहिँ
अँ यो चाहिँ यस्तै हो यो चाहिँ। नागबेली बाटोभरि उही आउँछे आँखाभरि
नागबेली हो।
हामीसँग प्रोफेसनल गायक पनि साथी छ।
सम्झनाको गीत त बिर्सेको नि मैले त्यहाँदेखि त हो। जे होस् आजको गीतहरू फेरि आजको यो हाम्रो भ्लग भिडियोलाई चाहिँ सम्पूर्ण दर्शकवृन्दले मन पराउनुहुन्छ भन्ने मलाई लागिरहेको छ। यति दुःख गरेर तपाईँहरूको लागि हामीले यो भिडियो तयार पारेका छौँ। तपाईँहरूले घरमा बसेर हेरिदिनु होला। अब हजुर लाइक र सब्सक्राइब त मैले अघि भनेको
लाइक र सब्सक्राइब गर्न नभुल्नु होला है।
लाइक अनि सब्सक्राइब गर्नु होला।
छु नि, घन्टी चाहिँ फुटोस् होइन, हामी म त्यसको लागि कमी नै छैन। अहिले चाहिँ हाम्रो सन्चबु गाडीभित्र प्रवेश गर्दै हुनुहुन्छ। ल अब
र कहाँबाट कहाँ कहाँ कुन ठाउँबाट हेर्दै, कुन देशबाट हेर्दै हुनुहुन्छ, बिएनए मिडियालाई सब्सक्राइब र कमेन्ट र घन्टीलाई यसो बजाइदिनु होला।
हजुर ल
धन्यवाद।
त्यति भयो। अहिले हाम्रो धनबुबु पनि गाडीभित्र आजको विशेष चालक के छ? ल ठिक छ,
अब जानुपर्छ भाइ।
ल ओके, ल